झापा दमककी 21 वर्षीया रमा तिवारीको हत्याराले प्रहरीलाई दिएको बयानमा रमालाई पैसा दिएर शारीरिक सम्पर्क राखेको र सम्पर्कपछि पैसाको विवाद हुँदा हत्या गरेको बताएका छन्। जेठ 15 गते रतुवा खोलाको पुलमुनि बोराभित्र भेटिएकी रमा तिवारीको केसमा प्रहरीले हत्यारालाई समातेपछि यो विषय बाहिर आएको हो। हत्यारा 30 वर्षका पण्डित थरका भारतीय नागरिक हुन्। उनी दमकमै टाइल र मार्बलको ठेक्कापट्टा गर्ने गर्थे। हत्यारा युवकका अनुसार उनको केही समय अघि नै रमासँग चिनजान थियो। त्यस साँझ करिब 9:30 बजेतिर ती युवकले दमक स्थित सगरमाथा पेट्रोल पम्प नजिकको झाडी क्षेत्रमा लगेर रमासँग दुई पटक शारीरिक सम्बन्ध राखेका थिए। त्यसबापत रमालाई उनले प्रत्येक पटकको 1000 रुपैयाँ दिएको ती युवकले बताएका छन्। त्यसपछि रकमको विषयलाई लिएर दुवै बीच विवाद भएको थियो। सोही विवाद उग्र बन्दै जाँदा ती युवकले रमाको घाँटी थिचेर हत्या गरेको प्रहरी सामु बताएका छन्। हत्यापछि घटनालाई लुकाउन शवलाई मोटरसाइकलमा राखी दमक नगरपालिका 10 स्थित सेतुमारी क्षेत्रमा रहेको रतुवा खोलाको पुल मुनि लगेर फालेको अनुसन्धानबाट खुलेको छ। त्यसो त रमाका परिवारले भने यसअघि रमाकै केटा साथीमाथि शङ्का लागेको बताएका थिए। घटनाको सम्बन्धमा प्रहरीले आरोपीलाई सार्वजनिक गर्ने तयारी गरेको छ।